नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैनामैना रूपन्देही र जनमुखी एफएम 97 बझाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौँ। तपाईँले आजका कार्यक्रमका अतिथि समक्ष आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने 4006526 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्नुपर्दा सरकारले प्रदेश प्रमुखको नियुक्तिको सिफारिस गर्ने भएको छ। आज बस्ने सम्भवतः मन्त्री परिषदको बैठकले प्रदेश प्रमुखको नियुक्ति र प्रदेशको अस्थायी राजधानी तोक्ने बताइएको छ। यसअघि पनि सरकारले अस्थायी राजधानी तोक्ने तयारी गरेको थियो, तर अस्थायी राजधानीका विषयमा विभिन्न ठाउँमा विवाद उत्पन्न भएपछि सरकार पछि हटेको थियो र राजनीतिक प्रयास सहमति खोज्ने प्रयास गरे पनि अन्ततः अहिले सरकार आफै अगाडि सरेको छ प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानी तोक्ने विषयमा। यो सँगै राष्ट्रिय सभाको निर्वाचन पनि अब हुन नजिकै आउँदैछ। मिति चाहिँ राष्ट्रिय सभाको निर्वाचनको मिति नजिकै गर्दा निर्वाचन आयोगले तयारी पनि त्यसै अनुरूप अगाडि बढाइरहेको छ। यी विभिन्न घटनाक्रमलाई हेर्दाखेरि अब नेपालको राजनीतिलाई हामीले कसरी विश्लेषण गर्ने, आज यिनै सेरोफेरोमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक हरि रोक्का हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। रोक्काज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब पछिल्लो राजनीतिक घटनाक्रम सबैलाई मध्यनजर गर्दाखेरि अब राष्ट्रिय सभाको निर्वाचन बाँकी रहेको छ, त्यसपछि व्यवस्थापिका संसदले पनि एउटा पूर्णता पाउला, नयाँ सरकार गठन हुने चरण बाँकी नै छ। यो सबै कुरालाई हेर्दाखेरि अब नेपालको राजनीतिक स्थायित्वतर्फ, नेपालको राजनीति चाहिँ स्थायित्वतर्फ अगाडि बढेको हो भन्न सकिन्छ?
स्थायीतर्फ अगाडि बढाए त हो, तर पनि अब अझै धेरै चुनौतीहरू छन्, किनभने हामी अझै सङ्घीयताको कार्यान्वयनकै दिशामा छौँ। कार्यान्वयन कसरी हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, गरिन्छ भन्ने कुराले नै धेरै कुराहरू भर पार्छन्। तर अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ त्यतिर उन्मुख देखिन्छ, अलिकति अब स्थिरतातर्फ जाने हो कि भन्ने। तर कार्यान्वयन गर्ने जुन परिपाटी बनेको छ, जस्तो सत्ता हस्तान्तरणको काममा ढिलाइ हुने कुरा, अनि त्यसपछि आएर तपाईँको स्थानीय तह वा स्थानीय सरकारहरू आफै काम गर्न सक्ने खालको एउटा वातावरण बनाउनु पर्ने कुरामा देखिएका प्रभावहरू जुन छन्, ती प्रभावहरूले चाहिँ समस्या निकै जटिल छन्, अप्ठ्यारा छन् भन्ने कुरा देखाइरहेको छ।
जस्तो तपाईँले सङ्घीयता कार्यान्वयनकै विषयमा हामी धेरै पछि छौँ, अब यो विषयलाई चाहिँ अगाडि ल्याउनका लागि, कार्यान्वयन गर्नका लागि धेरै समस्या चुनौती भन्नुभयो।
हजुर,
कस्तो कुराहरूलाई हामीले चाहिँ चुनौतीको रूपमा लिने, सङ्घीयता कार्यान्वयनको लागि के के चुनौतीहरू देख्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ हामी के बुझ्नु पर्यो भने हामी चाहिँ समानान्तर तिनवटा सरकारहरू चल्छन् भन्ने बुझ्नु पर्यो। र यो भन्नाले तपाईँको चाहिँ हामी केन्द्र र केन्द्र सरकार जुन छ वा सङ्घीय सरकार जुन हो, सङ्घीय सरकारको काम चाहिँ समन्वय गर्ने काम हो। अबको काम भनेको तपाईँको चाहिँ विकास निर्माण गर्ने वा तपाईँको व्यवस्थित गर्ने, शान्ति सुरक्षा कुरा गर्ने वा आफ्नो प्रदेशमा सहजतापूर्वक तपाईँको काम गर्ने, त्यहाँ अरू प्रदेशहरूको तुलनामा प्रतिस्पर्धात्मक रूपबाट लैजाने, यो खालको काम गर्नको लागि तपाईँको चाहिँ मतलब प्रदेश सरकारको सबभन्दा ठुलो भूमिका हुने हो। त्यसपछि तपाईँको त्यही अनुसार मतलब स्थानीय सरकारको, स्थानीय तहको सरकारको हुन्छ। तर अहिले अब यसो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबै विकास पनि माथिबाटै गर्ने, अनि अहिले सबै कुराहरू पनि माथिबाटै गरिदिने, सबै कानुन पनि माथि नै बनाउने, सबै हामीले नै गर्ने भन्ने टाइपको चाहिँ नै सङ्घमा रहेका, निर्वाचित भएका वा सङ्घमा रहेका तपाईँको कर्मचारी तन्त्र यिनीहरू यस्तो कुराहरू नै भनिराखेको देखिन्छ। यस्तो हेर्दाखेरि चाहिँ यो चाहिँ सङ्घीयतै नबुझेको, एकदम जटिल मोडमा लगेर फसाउन खोजेको जस्तो बुझिन्छ। अर्थात् तपाईँको चाहिँ सङ्घलाई कार्यान्वयन गर्ने वा यो जुन संविधानको कार्यान्वयन गर्ने जुन दिशा छ त्यो चाहिँ अलमल भएको देखिन्छ। त्यस्तो हो भने तपाईँको एउटा के हुन्छ भन्नुहुन्छ भने अहिले जुन गतिमा हामी हिजो हाम्रो चाहिँ क्यापिटल तपाईँको पुँजीगत खर्च जुन भइराखेको छैन भन्ने कुरा थियो र अब पुँजीगत खर्च अब स्थानीय र प्रदेश सरकारले गर्छ भन्ने खालको जुन हाम्रो सोचाइ बनाएको थियो त्यो चाहिँ संस्थागत बनेर अब त्यो चाहिँ खर्च पनि हुन्छ र तिमीले उत्पादन गर्छन् भन्ने जुन सोचाइ बनाएको थियो, अहिले तपाईँको त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ एकदम धेरै ढिलासुस्ती र त्यसलाई अव्यवस्थित गर्न खोजिएको देखिन्छ वा डिस्टोर्ट गर्न खोजेको देखिन्छ। त्यस्तो गऱ्यो भने चाहिँ तपाईँको यो कार्यान्वयन हुनलाई पनि गाह्रो हुन्छ र त्यसले झन् अझ बढी असन्तुष्टिहरू उत्पादन गर्छ। धेरै मान्छेहरूलाई तपाईँको तलब भत्ता दिनुपर्ने हुन्छ। यसले तपाईँको चाहिँ कर प्रशासन कर उठाएर, हाम्रो कर उठाएर, हामीसँग कर उठाएर अनि केही मान्छेहरूलाई पोस्ने भन्ने जस्तो कुराकानी हुन पुग्छ। यसले तपाईँको एउटा असन्तुष्टि पनि निर्माण गर्छ। तर अहिले हेर्दाखेरि चाहिँ जुन खालको मतलब पद्धतिमा वा जुन प्रोसेसमा काम चाहिँ भइरहेको छ त्यो चाहिँ गलत ढङ्गले भइरहेको छ।
तर अहिले अब यो सुरुको चरणमा अब प्रदेश सभा पनि निर्वाचन सम्पन्न भयो, तर प्रदेशमा चाहिँ प्रदेश प्रमुख तोक्न सकिएको छैन, सँगसँगै प्रदेशको राजधानी पनि तोक्न सकिएको छैन। सरकारले अब आज चाहिँ सम्भवतः अस्थायी राजधानी तोक्ने भन्ने कुरा छ। यी यावत कुराहरू बाँकी नै छ। प्रदेशलाई कसरी सञ्चालन गर्ने भन्ने कुराको अब त्यो कानुनहरू पनि बन्न सकेकै छैन। यो अवस्थामा त अहिले केन्द्रले गरेको कामलाई हामीले यो चाहिँ सङ्घीयतामा अथवा यो मोडेल अनुसार चाहिँ भएन भन्न मिल्छ र अहिले नै?
तर सबभन्दा पहिलो कुरा त हो यो पनि एउटा अलिकति यो चाहिँ मतलब मोडल होइन, त्यसले चाहिँ तपाईँको कामलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरासँग जोडेर आउने कुरा भयो। अब अर्को एउटा यो त प्रक्रियाको कुरामा तपाईँ जानु, प्रक्रिया चाहिँ कस्तो हो भने यही प्रक्रियामा पनि एकदम अन्यलग्रस्त भयो। मतलब निर्वाचित अब एउटा सरकार चाहिँ वेटिङ लिस्टमा बसिरहेछ होइन, निर्वाचित सरकार वेटिङ लिस्टमा बसिरहेछ। यो चाहिँ तपाईँको संविधान त उसलाई तपाईँको चाहिँ यो राष्ट्रिय सभा नबनाइकन पनि उसले चाहिँ यो प्रतिनिधि सभाले नै सरकार बनाउने कुरा हाम्रो संविधानमा लेखिया छ। अनि त्यस्तो हुँदा हुँदै पनि यो एउटा अहिले चाहिँ तपाईँको चाहिँ हारिसकेको पार्टीको सरकारले तपाईँको चाहिँ मान्छे नियुक्ति गर्ने हो कि होइन, यो तपाईँको चाहिँ प्रदेश प्रमुखहरू तोक्ने हो कि होइन, त्यो उसको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि अन्यलग्रस्तै कुरा हो। हुन त अब संविधानमा तपाईँको धेरै कुराहरू चाहिँ नमिलेको कुराहरू देखिन्छ, तर यसले तपाईँको कस्तो नजिर बस्छ, एउटा हार्दै गरेको सरकारले एउटा नयाँ तपाईँको चाहिँ मतलब प्रमुखहरू तोकेर जाने अनि त्यहाँबाट अर्कोले आएर निकाल्ने, त्यस्तो खालको कुराकानी गऱ्यो भने त तपाईँको सिस्टममा धेरै खराबीहरू आउने हुन्छ। त्यसलाई त्यसैले गर्दाखेरि भोलि हामी 5 वर्ष पछाडि पनि सरकारमा आउन सक्छौँ, त्यहाँ तपाईँको हाम्रो आफ्नो एउटा नियम हुनसक्छ। हामीले अहिले राम्रो नजिर बसाल्यौँ भने भोलि अर्को नजिर राम्रो बस्छ भन्ने कुरा गरेर जान पर्ने हो कि होइन। मतलब एउटा कुरा के हुन्छ भने संविधानमा सबै कुरा लेखिनुपर्छ भन्ने हुँदैन, वा कतिपय ठाउँमा त संविधान नआएकै पनि ठाउँहरू छन्। जस्तो बेलायत तपाईँको सबभन्दा जननी भनिन्छ संसदीय व्यवस्थाको, त्यहाँ संविधान छैन। त्यो संविधान नभए पनि नजिरहरूले काम हुन्छ। त्यो नजिरहरू भनेको तपाईँको चाहिँ नि सबभन्दा पहिले नर्म्स र भ्यालु व्यवस्थापन गर्ने कुरा हो। हामी कहाँ चाहिँ तपाईँको चाहिँ मतलब सबभन्दा बढी पावर एक्सर्साइज गर्ने, हारेर पावर एक्सर्साइज हुन्छ, यसले कुनै नयाँ नर्म्सहरू बस्छन्। यो कुराले तपाईँको यो नर्म्स र भ्यालुकै विषयमा पनि वा प्रक्रियाका कुराहरू पनि बडा अप्ठ्यारो ठाउँमा देखिन्छन्। यसले एउटा जटिलता निर्माण गर्न सक्ने सम्भावना रहन्छ।
भनेपछि अहिलेको जुन सरकार छ यो सरकार अब कुर्सीमा बसिरहन त्यति उसलाई सुहाउँदैन, उसको औचित्य छैन भन्न खोज्नु भएको हो?
त्यो काम चलाउ सरकार हो। हो
किन यो सरकारले त अब स्थानीय तहको निर्वाचन गर्यो, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्यो, अब राष्ट्रिय सभाको निर्वाचन गर्छु भन्दा
होइन होइन होइन, निर्वाचन गर्ने चाहिँ एउटा निर्वाचनको एउटा तह हुन्छ। त्यो निर्वाचन गर्ने तपाईँको चाहिँ दुईटा निर्वाचन, तिनवटा निर्वाचन, त्यो एकदम भन्नाले तपाईँको चाहिँ स्थानीय वा प्रत्यक्ष निर्वाचन निर्वाचित सरकारहरूको निर्वाचन गर्नुपर्ने कुरा टुङ्गिसकेको हो। त्यो टुङ्गिसकेको काम पछाडि तपाईँको चाहिँ ऊ त अब उसले राष्ट्रिय सभाको निर्वाचन गराइराख्नुपर्छ भन्ने कुरा होइन। एउटै कुरा के हो भने एउटा तपाईँको चाहिँ सफलतापूर्वक सम्पन्न गराउन, निर्वाचन सफलता गराउनको लागि उसँग दुईटा ठाउँहरू थिए। त्यो ठाउँहरू अहिले पनि छ बाँकी, जस्तो एकल सङ्क्रमणीयमा जाने कि नजाने भन्ने खालको कुरा थियो। त्यो एकल सङ्क्रमणीयमा जाने कुरा अब टुङ्गो लागिसक्यो होइन। अनि त्यो मतलब राष्ट्रपतिले अड्काउनु भएको कुरा पनि, अड्किसकेको कुरा पनि अब त्यो उहाँले फुकाउनु भयो। यद्यपि त्यो काम गराउनुको लागि राष्ट्रपतिले ढिलाइ गर्नु गलत कुरा थियो, र अहिले आएर तपाईँको चाहिँ फेरि सत्ता हस्तान्तरण नगर्नु र लामो समयसम्म आफू बस्न खोज्नु, त्यो चाहिँ तपाईँको मतलब कुनै पनि हालतमा नैतिक बान कुरा हो भनेर भन्न सकिँदैन।
तर प्रक्रियागत हिसाबले जाने हो भने त अब सरकार, नयाँ सरकार बन्नका लागि व्यवस्थापिका संसदले चाहिँ पूर्णता पाउनुपर्ने कुरा रहन्छ। त्यो राष्ट्रिय सभाको निर्वाचन नहुन्जेलसम्म सम्भव भएन। त्यो सँगै नयाँ सरकार बनाउने पार्टीले एउटा बहुमत लिएर आउनु पर्थ्यो। अहिले वाम गठबन्धनमा रहेका एमाले र माओवादी जुन उनीहरूको जोड्दा बहुमत पुगे पनि उनीहरू दुईटा पार्टी छन्, अझै पनि एकता त भइसकेको छैन। यो हिसाबले हामीले कसरी कसलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने भन्ने कङ्ग्रेसको प्रश्न छ।
होइन, उनीहरूले तपाईँको चाहिँ यो कुरा उनीहरूले भनिसके। त्यो एउटा के हो भन्नुहुन्छ भने यो त लाटाले नै बुझ्ने कुरा के हो भने वामपन्थीहरूको बिचमा एकीकरण भयो वा वामपन्थीहरूको बिचमा संयुक्त घोषणापत्र भएर तपाईँको चाहिँ उनीहरूले निर्वाचन लडेर संयुक्त रूपबाट आइसके, उनीहरूले स्पष्ट बहुमत पनि प्राप्त गरेका छन्, उनीहरू सरकारमा जान्छौँ भनेर भनिरहेछन्। यो कुरा तपाईँको चाहिँ उनीहरूले कुराकानी गरिसकेपछि अब फेरि तपाईँको चाहिँ बहुमत छ कि छैन भनेर खोज्नुको आवश्यकता थिएन। मेरो विचारमा मैले तपाईँको चाहिँ यो एकदम भयङ्कर वामपन्थीको पीडित गरे होइन, तर कुरा केमा हो भन्नु भने एउटा राजनीतिक प्रणालीलाई सफल बनाउनको लागि निर्वाचन पछाडि 4-5 महिना बसिराख्ने, अलमल्लाइराख्ने भन्ने खालको कुरा गर्नु राम्रो कुरा हुँदैन। जस्तो तपाईँलाई भनौँ, पछिल्लो आउने प्रोसेसमा जस्तो अब यसपालिको बजेट कसले निर्माण गर्ने भन्ने खालको कुरा पनि आउँछ, अब आउने तपाईँको प्लानिङ कमिसन कस्तो हुने भन्ने खालको कुरा पनि आउँछ। अहिलेसम्म तपाईँको 8-9 महिनादेखि निर्वाचित भएर आएका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू तपाईँको निष्काम बसिरहेछन्, तिनलाई व्यवस्थापन कसले गर्छ भन्ने खालको कुरा पनि आउँछ। कुन खालको एउटा नयाँ प्रणाली, यो जुन हामी जुन नयाँ प्रणालीमा गएका छौँ त्यसलाई तपाईँको चाहिँ एकदमै कार्यरूप दिनको लागि कस्तो पहल गर्ने भन्ने खालको जिम्मेवारी पनि तपाईँको त्यो निर्वाचितहरूको हुने हो। त्यस कारणले गर्दाखेरि यो सब कुराहरूलाई ध्यानमा राखेर सरकारले तपाईँको छिटोभन्दा छिटो ठाउँ दिनु पर्थ्यो र मेरो विचारमा त यतिखेरसम्म त उहाँहरूले हस्तान्तरण गर्नु पर्थ्यो। राष्ट्रिय सभाको चुनाव हुँदै गर्छ, त्यसलाई त त्यसले अड्काउने कुरा पनि केही छैन होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँ चाहिँ एउटा स्वच्छ र सहज ढङ्गले भोलि पनि तपाईँको निर्वाचन हुन्छ, भोलि वामपन्थीहरू हारेर काङ्ग्रेसको एकलौटी नै तपाईँको चाहिँ सरकार बन्न सक्छ, विगतमा बनेकै हो होइन। त्यो हिसाबले पनि एउटा नर्म्स र भ्यालु बसाल्नु जरुरी छ। यस्तो अड्काउनु पर्ने, हलो अड्काउनु पर्ने कुरा वा तपाईँको चाहिँ मतलब एकदम गुड्डी हाँकेर नयाँ खालका कुराहरू गरेर यस्तो कुरा गरेर गर्नुको कुनै तुक हुँदैन राजनीतिमा।
र कङ्ग्रेसले जुन किसिमले चाहिँ हलो अड्काउने काम गरेको छ अथवा यी कुराहरू प्रक्रियागत हिसाबमा जाँदाखेरि पुगेन भनिरहँदाखेरि वाम गठबन्धनमा रहेका दल एमाले र माओवादी केन्द्रले पनि चाँडोभन्दा चाँडो पार्टी एकीकरण गरेर, एकता गरेर अनि संसदीय दलको नेता तोकेर ल हामी तयारी अवस्थामा छौँ अब छोड भन्न त सक्थ्यो होला नि।
त्यो पनि तपाईँले भन्नुभएको कुरा ठिक हो। त्यसमा तपाईँको चाहिँ उनीहरूले गर्नुपर्ने ढिलाइ पनि थिएन। यद्यपि तपाईँको चाहिँ एउटा मतलब एक खालको एउटा प्रेसर, एक खालको एउटा तपाईँको चाहिँ निर्वाचन भएर आइसकेपछिको एउटा निर्वाचित भएर आइसकेपछिको तपाईँको चाहिँ ल फलानाहरू आए, फलानाहरू सरकार सत्ता चलाउनको लागि नै आए, स्थिरता दिनको लागि नै आए भनेर उनीहरूले आफूले घोषणा गरेका कारणले गर्दाखेरि त्यो चाहिँ त्यही पर्याप्त हुन्थ्यो भन्ने मेरो चाहिँ मलाई लागेको हो होइन। तर अब एउटा कुरा के भने विधि विधानै खोज्न थाल्यो र त्यसमा तपाईँको चाहिँ अरू धेरै नयाँ प्रक्रियाहरू खोज्न थाल्ने हो भने यसले तपाईँको अर्को 2-3 महिना पनि लगाउन सक्छ। त्यस्तो कुरा गर्नु चाहिँ तपाईँको एउटा राजनीतिक रूपबाट सहजतापूर्वक अगाडि बढ्नको लागि चाहिँ त्यो ठाउँ दिएको जस्तो देखिँदैन।
अहिलेको अवस्थालाई हेर्दाखेरि अब फागुनको दोस्रो हप्तासम्म त नयाँ सरकार बन्ने अवस्था देखिँदैन। समग्र रूपमा तपाईँले अब एउटा विधि विधानको कुरा रह्यो, कतिपय कुरा चाहिँ संविधान ऐन कानुनमा नलेखिँदा पनि एउटा नजिरको हिसाबमा काम गर्नुपर्छ भनिरहँदा नेपालको राजनीतिलाई र राजनीतिक दलहरूले खेलेको भूमिकालाई कसरी हेर्नुहुन्छ?
र यही मैले चाहिँ जुन खालको कुरा उहाँहरूले देखाउनु भयो वा जुन खालको प्रक्रियाको कुरा अगाडि सारेर यसलाई तपाईँको चाहिँ व्यवधान खडा गर्ने जुन खालको एउटा प्रवृत्ति देखियो त्यसले तपाईँको चाहिँ राम्रो कुरा देखिएन एउटा होइन। दोस्रो तपाईँको चाहिँ मतलब यो चाहिँ जस्तो राष्ट्रपतिलाई तपाईँको चाहिँ अड्काएर अलि धेरै टाइम लगाउने खालको एउटा वातावरण एमाले आफैले सिर्जना गर्यो, त्यो गर्नु पनि राम्रो कुरा थिएन होइन। यसले तपाईँको एउटा के हुन्छ भन्दाखेरि आम मान्छेको धेरै धारण गर्ने, जस्तो धेरै धारण गर्ने भनेको त आम मान्छेको त एउटा दुःख पनि छ, कठिनाइ पनि छ। जस्तो अहिले यतिखेर तपाईँको चाहिँ शीतलहर चलिरहेछ, कसले तपाईँको के पुर्याइदिने भन्ने कुराको टुङ्गो छैन। अब लगत्तै पछाडि तपाईँको चाहिँ आगलागीका घटनाहरू घट्न थाल्छन्। अब धेरै घटनाहरू यस्ता छन् जो एकदम सिमल्टेनियसली उहिलेदेखि अहिलेसम्म हुँदै गएका छन्। अहिले तपाईँको चाहिँ हामीसँग तपाईँको अहिले सबै कुनै पनि निकायहरू फङ्सनेबल छैनन्, कुनै पनि कामहरू गरिरहेको छैनन्। कर्मचारी तन्त्र त्यस्तै अस्तव्यस्त छ, तपाईँको चाहिँ त्यो व्यवस्थापन गरिरहेको छैन। तल तपाईँको चाहिँ गाउँपालिकामा जानुपर्ने मान्छे गएको छैनन्, नगरपालिकामा जानुपर्ने मान्छे गएको छैनन्, अनि कोही पनि कामकाजी हुन सकिरहेको छैन। व्यवस्था तपाईँको एकदम असरल ढङ्गले चल्नु हुँदैन। स्वीकार गरिसकेपछि खास गरेर राजनीतिक पार्टीहरूले अब यो सङ्घीय व्यवस्था स्वीकार गरिसकेपछि सङ्घीय व्यवस्थाको नर्म्स र भ्यालु एउटा नयाँ ढाँचाको बनाउनु पर्यो र त्यो नर्म्स र भ्यालु अनुसार जानु पर्यो। त्यो कुरामा तपाईँको चाहिँ मेजर तिनवटा पार्टीहरू चाहिँ त्रुटिपूर्ण ढङ्गले हिँडिरहेका देखिन्छ।
यो जुन तपाईँले त्रुटि देख्नुहुन्छ नि, यी दलहरूले गरेका अथवा खेलेको भूमिकालाई सच्याउनका लागि अब नेतृत्व पङ्क्ति अग्रसर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। सँगसँगै पार्टीभित्र अब सुध्रिने कुरा, सुधारिने कुराहरू आइरहँदाखेरि तिनै पार्टीभित्र गुटगत कुराहरू पनि आइरहेका छन्। यसले त त्यो दललाई त फाइदा पुगेन पुगेन, मुलुकको राजनीतिलाई पनि सही दिशातर्फ त लैजाला भन्ने हामीले त्यो विश्वास गर्न सकिएन नि।
होइन, राजनीतिभित्र गुट हुन्छन्, उपगुटहरू हुन्छन्, नहुने भन्ने कुरा पनि होइन। र किनभने मान्छे तपाईँको सबै मान्छेहरू चाहिँ एकै नासका पनि हुँदैनन्, सबै मान्छेहरू एउटै बोली पनि बोल्दैनन् र सबै मान्छेहरूको एउटै धारणा हुन्छ भन्ने पनि हुँदैन। मान्छेहरू पछि तपाईँको चाहिँ विकासका कुराहरूमा वा निर्माणका कुराहरूमा वा तपाईँको राजनीतिक विषयहरूमा वा सैद्धान्तिक र वैचारिक कुराहरूमा भिन्न भिन्न कुराहरू हुन्छन् र हामी अहिले तपाईँको चाहिँ वास्तवमा हामी बहुलवादी हौँ भनेर भन्नुपर्ने कुरा हाम्रा बहुल विचारहरू छन् भनेर पनि हो। हामी धेरै भिन्न भिन्न किसिमका मान्छेहरू छौँ भन्ने वा भिन्न भिन्न विचारधारासँगबाट अभिप्रेरित छौँ भन्ने खालको कुराले पनि हो। र त्यसको नै ब्युटी हो तपाईँको चाहिँ डेमोक्रेसीमा, मतलब भिन्न विचारहरू राख्ने मान्छेहरू हुन्छन् भन्ने। तर कुरा केमा हो भन्नुहुन्छ भने भिन्न विचार हुँदाहुँदै पनि, भिन्न कार्यशैलीहरू हुँदाहुँदै पनि एकअर्कासँग हामीले सहकार्य गर्नु जरुरी हुन्छ, एकअर्कासँग कुराकानीहरू गर्नु जरुरी हुन्छ, एकअर्कासँग पक्ष विपक्षको ठिक कि बेठिक भन्ने खालको कुराको बहस गर्नु जरुरी हुन्छ। तर राजनीतिक पार्टीहरूभित्र पनि र बाहिर पनि त्यो बहस छैन, के चाहिँ ठिक र के चाहिँ बेठिक भन्ने बारेमा छलफल छैन। अनावश्यक रूपबाट तपाईँ कसले कसलाई कहाँनिर होच्याउने, कसले कसलाई बाहिर निकाल्ने, कसले कसलाई खदेड्ने, कसले कसलाई तपाईँको चाहिँ नाश गर्ने भन्ने कुरासँग मात्रै सीमित रहने हो भने त्यो राजनीति हुँदैन। त्यो चाहिँ तपाईँको कुटयन्त्र हुन्छ। त्यसले तपाईँको एकदम अन्य मानिसहरूलाई पोलिटिक्सबाट निषेध गर्ने भन्ने खालको कुरा मात्रै हुन्छ। र निषेधको राजनीति कहीँ पनि कुनै पनि ठाउँमा कुनै पनि देशमा सफल हुँदैन। र त्यस हिसाबले तपाईँको त्यो सिस्टम फेलियर हुन सक्ने सम्भावना पनि यस्तै बहस नहुनु, छलफल नहुनु र मतलब कुटयात्रातिर लम्किनु वा मौका पर्ने बित्तिकै तपाईँको चाहिँ एकले अर्कोलाई सिध्याउने खालको परिपाटी निर्माण गर्नु, यसले तपाईँको चाहिँ नोक्सान, यो नोक्सानदायी हुन्छ। कुनै पनि डेमोक्रेटिक सिस्टमभित्र तपाईँले त्यस्तो गऱ्यो भने त्यो चाहिँ सफल हुँदैन।
तपाईँले भने जस्तै अहिले नेपालको पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने अथवा विशेष गरी सरकारमा रहेको कङ्ग्रेस र वाम गठबन्धनको जुहारीलाई हेर्ने हो भने एउटाले अर्कोलाई सिद्ध्याउने खालको नीति लिएको देखिन्छ। यसो भयो भने त पक्कै पनि तपाईँले भने जस्तै राम्रो त नतिजा नआउला। अब दलहरू सुध्रिनु पर्छ कि पर्दैन?
होइन, त्यसले तपाईँको चाहिँ मतलब सबभन्दा पहिलो त राजनीतिको खम्बा भनेकै उनीहरू नै हुन् नि। राजनीतिमा तपाईँको चाहिँ उनीहरू नभइकन, पोलिटिकल पार्टीहरू नभइकन तपाईँको चाहिँ मतलब चल्दैन होइन। राजनीतिमा तपाईँको पोलिटिकल पार्टीहरू नै सबभन्दा मेजर फोर्सहरू हुन्। त्यो हामी जस्तो बाहिर बसेका इन्डिभिजुअलहरू तपाईँको पावरफुल होइनौँ र पावरफुल हुनु पनि हुँदैन। सबभन्दा पहिले संस्थागत रूपबाट राजनीतिक पार्टीहरूले नै गर्ने हो। तर राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ आफूभित्र पनि एउटा प्रणाली खडा गर्नुपर्छ। राजनीतिक प्रणाली भन्नाले तपाईँको त्योभित्र तपाईँको संस्कार हुन्छ, संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यताहरू हुन्छन्, एउटा विशिष्टता हुन्छ। अनि त्यसमा तपाईँको सैद्धान्तिक वैचारिक छलफल हुन्छ। सैद्धान्तिक वैचारिक छलफलपछि त्यसले तपाईँको चाहिँ राजनीतिक रूपबाट एउटा स्थिरताको लागि कार्यक्रम तयार गर्छ। त्यो कार्यक्रमले सङ्गठन कस्तो बनाउने भन्ने खालको कुरा गर्छ। यो एउटा प्रक्रिया हो, राजनीतिक प्रक्रिया। यो राजनीतिक प्रक्रियालाई कसरी व्यवस्थित गर्छ भन्ने कुरामा भर पर्छ। तर यदि तपाईँको अहिलेका यी राजनीतिक ठुला दलहरू छन्, यिनीहरूले तपाईँको आफूलाई व्यवस्थित गर्न सकेनन् भने, परिष्कृत गर्न सकेनन् भने त्यसबाट तपाईँको अर्को एउटा नयाँ विकल्प आउन सक्छ भोलि, र त्यो सम्भावनालाई नकार्न सकिँदैन। त्यसो हुँदाखेरि तर तपाईँको के हुन्छ भन्दाखेरि एकैचोटि हठात अर्को आउने भन्ने कुरा चाहिँ तपाईँको त्यो एउटा रिभोल्टबाट, अर्को एउटा नयाँ खालको उसबाट आउने हो। यसले तपाईँको चाहिँ एकदम एकले अर्कोलाई रिप्लेस गर्ने गरी मात्रै हुँदैन।
त्यस्तो स्थिति आयो भने तपाईँको सिस्टमले काम गर्न सक्छ भन्ने खालको कुरा हुँदैन। र यो अहिले चाहिँ यसो हेर्दाखेरि नेपालका राजनीतिक पार्टीहरूले त्यो खालको एउटा धरातल समात्नको लागि प्रयत्न गरे जस्तो देखिँदैन। आफूभित्र बहस पनि छैन, छलफल पनि छैन, एउटा डेमोक्रेटिक नर्म्स र भ्यालु निर्माण गर्ने कुरा पनि छैन। खालि तपाईँको चाहिँ मतलब षड्यन्त्र अनि फरेब एकाअर्कालाई तपाईँको चाहिँ ब्लेम गेम लाउने र मात्रै कामहरू भएको देखिन्छ। त्यो चाहिँ गलत कुरा हो।
अब यो सँगै अलिकति म अब बन्ने भावी सरकारको विषयमा तपाईँसँग कुरा गर्न चाहन्छु। जस्तो अब सम्भवतः राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भए पछाडि बन्ने सरकार भनेको वाम गठबन्धनकै जस्तो देखिएको छ। यद्यपि अब बेला मौकामा नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले भोलिको दिनमा वाम गठबन्धनकै नेतृत्वमा सरकार बन्छ भन्ने छैन, अर्को किसिमले पनि सरकार गठन हुन सक्छ भन्ने कुराहरू गरिरहँदा कहीँ कतै चलखेल भएको देखिन्छ। यद्यपि अहिलेको सिनेरीलाई हेर्दाखेरि वाम गठबन्धन एमाले र माओवादी केन्द्रकै देखिन्छ होइन सरकार बन्ने।
हजुर,
वाम गठबन्धनको सरकार बन्यो भने मुलुकमा अहिले भइरहेको लोकतन्त्र मासिन सक्छ अथवा लोकतन्त्र चाहिँ सङ्कटमा पर्न सक्छ, सँगसँगै अन्य थुप्रै कुराहरू चाहिँ अधिकारका कुराहरू पनि खोसिन सक्छन् भन्ने यो एक किसिमको लोकतन्त्रवादीहरूको जुन प्रचार छ अथवा उहाँहरूले भनिराख्नु भएको छ, त्यो सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न?
खै मलाई त त्यस्तो लाग्दैन, किनभने म पनि अब उमेरले तपाईँको 50 नाघिसकेँ अनि लामो समयदेखि म आन्दोलनमै थिएँ र अहिलेसम्म तपाईँको चाहिँ नेपालका वामपन्थीहरू भनेको अधिकांश वामपन्थीहरूले तपाईँको डेमोक्रेटिक नर्म्स र भ्यालुभित्रै बसेर आए हुन् र उनीहरूले तपाईँको चाहिँ प्रजातन्त्रको लागि लामो लडाइँ लडेकै हुन्। 35-36 सालको आन्दोलन पनि त्यही थियो, 46 सालको आन्दोलन पनि त्यही थियो र तपाईँको चाहिँ पछाडि 52-53बाट सुरु गरेको जनयुद्ध पनि आएर फेरि यहीँ मिसियो। यो हिसाबले तपाईँको चाहिँ अहिले जुन ठाउँमा नेपालको पोलिटिक्स आइपुगेको छ त्यो चाहिँ त्यो हिसाबहरू हेर्ने हो भने त तपाईँको चाहिँ यसलाई खास गरेर तपाईँको यो मल्टिपार्टी डेमोक्रेसीलाई नै मलजल गर्न सक्ने गरी तपाईँको चाहिँ सबैको योगदान पुगेको देखिन्छ। त्यो हिसाबले तपाईँको चाहिँ हामी, मैले अघि पनि भने, हामी बहुलवादी वाद बाहिरबाट नमाने पनि भित्रबाट नमाने पनि वा तपाईँको चाहिँ त्यो देखाउने दाँत जस्तो ठाने पनि अहिले तपाईँको चाहिँ मतलब हामीसँग भिन्न विचारधारा भएका भिन्न मान्छेहरूको भिन्न पङ्क्तिहरूको एउटा ठुलो मतलब छ भन्ने खालको ठान्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँको चाहिँ एकले अर्कोलाई स्वीकार गरेकै देखिन्छ र त्यसमा तपाईँ
सरकार गठनको कुरामा चाहिँ फेरि मैले जोड्न चाहेँ, जस्तो चलखेल हुन सक्ला अथवा भोलिको दिनमा एमाले र माओवादी केन्द्र बीचमा एकता भइदिएन भने सरकार अरू नै किसिमले बन्ला भन्ने जुन किसिमको एउटा धारबाट विचारहरू आइरहेको छ, त्योतर्फ हामीले सोच्न सक्छौँ कि सक्दैनौँ?
होइन होइन, त्यो सोच्नै नसक्ने भन्ने कुरा होइन, किनभने तपाईँको छैन अहिले वामपन्थीहरूको बिचमा वामपन्थी एकता भइ नै नसकेको जुन अघिदेखि तपाईँले सन्दर्भ खोज्दै आउनु भएको छ, वामपन्थी एकता नभइरहेको बेला र तपाईँको चाहिँ वामपन्थी पार्टीहरू भित्रैबाट तपाईँको चाहिँ खास गरेर अब एमाले भित्रबाट मतलब एउटा खालको नयाँ खालको कुरा होइन, जस्तो मतलब पावर सेयरिङको कुराको जुन कुराहरू आइरहेछन् त्यसले तपाईँको चाहिँ पार्टी एकतालाई निकै अप्ठ्यारो ठाउँमा पुर्याइदिएको देखिन्छ होइन। अब मतलब त्यस हिसाबले हेर्दाखेरि यदि अहिले हामी कहाँ भएको त त्यही नर्म्स र भ्यालुको कुरा त अघि नै गऱ्यौँ हामीले, नर्म्स र भ्यालु कहीँ राख्दैनन्, पर्खिने कुरा पनि नेपालमा हुँदैन र एकले अर्कोलाई पावरमा पुग्नको लागि तपाईँको चाहिँ सपोर्ट सहयोग गर्ने भनेको अर्कोले पनि पावर काहीँ न काहीँ लिने र दिने कुराहरू हुन्छन्। यस्तो समीकरण जुन हो, इक्वेसन जुन हो, त्यो इक्वेसनलाई तपाईँ कसरी खेल्छन् भन्ने कुराले नै तपाईँको भोलिको पार्टी एकताको कुरा पनि हुने हो। र त्यस हिसाबले तपाईँको यदि नहुने भन्ने कुरा भयो भने तपाईँको चाहिँ अब काङ्ग्रेस र माओवादीको बिचमा सरकार बन्न सक्ने सम्भावना पनि हुनसक्छ र काङ्ग्रेस र मतलब माओवादीको बिचमा सरकार बन्न सक्ने पनि हुन्छ। अब त्यही रूपमै तपाईँको चाहिँ पार्टी एकता नभइकन पनि माओवादी र एमालेको बिचमा सरकार बन्न पनि सक्छ। यो तिनवटा कुराहरू हुन सक्छन्। एकता नभइसकेको अवस्थामा हुने कुराहरू त यिनै हुन्।
रोकाज्यू, हामीले कार्यक्रममा केही श्रोताको प्रश्न पनि लिने गर्छौँ। प्रश्न आइसकेको छ, तपाईँले जवाफ दिनुहोला।
हुन्छ।
विराटनगरबाट नन्ददेव मुखिया सोध्नुहुन्छ, अस्थायी राजधानी घोषणा गर्न ढिलाइ गरेर कङ्ग्रेसको सरकारले जनतालाई किन मूर्ख बनाइरहेको हो?
वास्तवमा तपाईँको चाहिँ यो चाहिँ तपाईँको उहाँहरूले आफूले जिम्मा लिनुपर्ने कुरै थिएन। वास्तवमा यो चाहिँ तपाईँको मूर्खताको कुरा भन्दा पनि यो चाहिँ राजनीतिक पार्टीहरू भन्दा पनि तपाईँको चाहिँ प्रदेश सरकार बनाएको छ, प्रदेश सरकारले नै वा प्रदेशले नै तपाईँको चाहिँ हामी कहाँनिर बस्दाखेरि सहज हुन्छ भनेर निर्माण गर्नको लागि उहाँहरूलाई नै छाडिदिँदाखेरि राम्रो हुने हो।
यो सँगै बानेश्वरबाट गङ्गा प्रसाद शर्मा नेपाली सोध्नुहुन्छ तपाईँलाई, राजनीतिक दलहरूको अहिलेको आचरण र भ्रष्ट प्रवृत्तिका बीच सङ्घीय प्रणाली सञ्चालनमा कहिले राम्रो संस्कारको अपेक्षा गर्न सकिन्छ होला?
अनि यो चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने सबैभन्दा पहिलो कुरा चाहिँ अधिकारयुक्त जुन सरकारहरू छन् आफ्नो आफ्नो ढाँचाबाट आफ्नो आफ्नो ढङ्गबाट काम गर्न सक्ने एउटा वातावरण बनाइसकेपछि अलिक सङ्लिन्छ कि भन्ने खालको कुरा पनि हो। त्यो सङ्लिने भन्ने कुरा चाहिँ तपाईँको माथिबाट हस्तक्षेप नहुनु नै सबभन्दा बढ्ता कुरा हो। हामी कहाँ तपाईँको चाहिँ पावर चाहिँ माथि नै हामीसँग छ, हामीले नै तपाईँको चाहिँ मतलब अधिकारयुक्त हामी मात्रै हौँ, अरू चाहिँ हामीले दिएकै कुराले चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने मानसिकताबाट जाने हो भने सङ्घीयताले फङ्सन गर्न सक्दैन, काम गर्न सक्दैन। यही कुरा हो।
यस्तै क्षेत्र पार्टीबाट प्रोफेसर विष्णु राज पाण्डे सोध्नुहुन्छ तपाईँलाई, तपाईँ अहिले प्रधानमन्त्री हुनुभएको भए कसरी, कसलाई र कुन आधारले सत्ता हस्तान्तरण गर्नुहुन्थ्यो?
हजुर, होइन, यो चाहिँ हाइपोथेटिकल कुरा किन गर्नु होइन, म प्रधानमन्त्री हुनेवाला पनि छैन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने यतिखेर हस्तान्तरण गर्ने भनेको तपाईँको निर्वाचन भएर आइसकेका छ, निर्वाचित प्रतिनिधिहरू आइसकेका छन् र त्यसमा पनि तपाईँको छैन मतलब फलाना पार्टीहरू मिलेर वाम गठबन्धन गरे वा तपाईँको कुनै एउटा गठबन्धन गर्यो, त्यो गठबन्धनले तपाईँको बहुमत ल्याएछ, ल अब मतलब तिमीहरूले कसले चलाउने हो चलाऊ भनेर भन्न सक्नु पर्थ्यो। त्यो चाहिँ भनेको भए तपाईँको चाहिँ अर्को तयार हुनलाई बाध्यात्मक स्थिति पनि भन्थ्यो।
यो सँगै नेपालगञ्जबाट टिकाराम अधिकारी तपाईँलाई सोध्नुहुन्छ, भुइँचालोको लागि जम्मा गरिएको रकम पीडित समक्ष पुगेन, त्यो राजनीतिक चलखेलमै सकियो, पीडित त्रिपालमुनि कहिलेसम्म रुनुपर्ने?
एउटा सबभन्दा समस्याको कुरा नै तपाईँको नेपालमा के हो भन्नुहुन्छ भने यही हो, सबभन्दा बढी राजनीतिक हस्तक्षेप हुने, इन्स्टिट्युसनहरू निर्माण नगर्ने, त्यो इन्स्टिट्युसन भएको मान्छेलाई तपाईँको सबै थोक ऊ आफै गर्नुपर्ने, जस्तो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष उही हुनुपर्ने, भैँचालोको प्राधिकरण सिइओ पनि उसैले हुनुपर्ने, अनि त्यही मान्छे गएर तपाईँको निर्वाचनमा माननीय पनि उसैले मान्छेले हुनुपर्ने। यस्तो खालको जुन तपाईँको चाहिँ नि मतलब परिपाटी वा तपाईँको यो जुन खालको कोर्निजहरू, कोर्निज भनेको तपाईँको नातावाद, फिर्तावाद र भ्रष्टाचारीहरूको जुन एउटा सञ्जाल बनाएको छ, त्यसको प्रभाव जुन हुने खालको गरेको छ राजनीतिमा, यो नै तपाईँको सबभन्दा यो अहिलेको भूकम्प पीडितहरू माथिको तपाईँको चाहिँ दुःख हो। यो त अप्ठ्याराहरू हुन्। यो अप्ठ्याराहरूबाट पार लाग्नुको लागि संस्थाहरूलाई संस्थागत हुन दिनु पर्यो। संस्थामा पसिसकेपछि त्यो जिम्मेवार हुनु पर्यो, अकाउन्टेबल हुनु पर्यो त्यो मान्छे, होइन? र त्यो संस्थागत रूपबाट निर्णय गर्न सक्ने प्रक्रिया वा परिपाटीको विकास गर्नु पर्यो, त्यसपछि मात्रै हुने हो।
इमाडोलबाट गोपाल राई तपाईँलाई सोध्नुहुन्छ, हिजो संविधान जारी गर्ने समयमा नेताहरूले संविधान विश्वकै उत्कृष्ट भन्थे, अहिले किन यत्रो विवाद निस्किएको?
अनि त्यो त्यसैमा पनि तपाईँको सबभन्दा धेरै कुरा चाहिँ छलफल, बहस र कुराकानी नगर्ने, लामो समय तपाईँको चाहिँ टालटुल गर्ने, अनि धेरै कुराहरू झ्याउहरूलाई ल्याएर तपाईँको चाहिँ मतलब त्यहाँ राखिदिने र त्यसलाई तपाईँको चाहिँ स्पष्टीकरण नदिने एउटा यो समस्या तपाईँको राजनीतिक पार्टीहरूले गरेका हुन्। र दोस्रो तपाईँको चाहिँ सबभन्दा पहिले कन्स्टिट्युसनल कोर्ट भन्ने पनि हुन्छ, भनेको संवैधानिक अदालत भन्ने हुन्छ। त्यो संवैधानिक अदालतले यसलाई यो हो है भनेर व्याख्या गरिदिने ठाउँ पनि हुन्छ। तर हामी कहाँ तपाईँको संवैधानिक अदालतको काम पनि तपाईँको सर्वोच्च अदालतले नै ल्याएको छ। यसले तपाईँको चाहिँ मतलब ऊ आफै तपाईँको चाहिँ बडा अप्ठ्यारो मतलब इन्स्टिट्युसनको रूपबाट उभिएको छ अहिले। उसले पनि तपाईँको इन्टरप्रेट गरिरहेको छैन। त्यस्तो इन्टरप्रिटेसनको अभावमा यी चाहिँ कठिनाइहरू आए हुन्। तर तपाईँको बिस्तारै यो learning by doing, doing by learning प्रोसेसबाट तपाईँको यो चाहिँ समस्या समाधान हुन सक्छ।
भैरवाबाट धनराज गौतम सोध्नुहुन्छ, नेपाली कङ्ग्रेस विगत इतिहासदेखि नै सत्ता लोलुप बढी भएको देखिन्छ, अहिले पनि कङ्ग्रेस सत्ता बाहिर रहन डराएको हो भनेर सोध्नुहुन्छ।
त्यो तपाईँको चाहिँ त्यस्तै त अब सबैलाई भनेर भन्न मिल्दैन, तर पनि तपाईँको छ भने दुईवटा कुराहरू, जस्तो वामपन्थीहरूले सबै थोक सकिहाल्छन् नि भन्ने टाइपको र वामपन्थीभन्दा बाहेक अरू चाहिँ कोही वामपन्थी चाहिँ जिम्मेवारै हुँदैनन् भन्ने टाइपको, जनताले सबै कुराहरू मतलब यिनीहरूले जितिसके, यिनीहरूले पाए र यिनीहरूलाई जिम्मेवारी दिए भन्ने खालको कुराबाट लिनुको सट्टा होइन अब यिनले सबै कुरा सक्छन्, सधैँभरिका लागि लिन्छन् भन्ने टाइपको सोचाइ राख्नु काङ्ग्रेसका लागि। काङ्ग्रेसले तपाईँको चाहिँ सधैँभरि सधैँभरि भन्नाले दुई पटक, पहिले गिरिजाप्रसाद कोइरालाले पनि त्यसो गर्नुभयो पहिलो संविधान सभा बेलामा, र अहिले तपाईँको शेरबहादुर देउवाले जुन गर्नुभएको छ त्यो चाहिँ नि राम्रो मानिँदैन। र सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ नि जनताले जिम्मेवारी दिइसकेपछि त्यो जनताले भोलि जिम्मेवारी नदिनै सक्छन् भन्ने कुरा सोचेर सत्ता हस्तान्तरण गर्ने काम चाहिँ सहज बनाउनु पर्ने हुन्थ्यो, सहज उहाँहरूले बनाउनु भएन।
यो कङ्ग्रेसले खेलेको भूमिकालाई हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? उसको लागि भोलिको दिनमा घाटा देख्नुहुन्छ अथवा फाइदा देख्नुहुन्छ? किनभने उसले सरकारी तहमा अहिले सरकारमा रहँदा त आफ्नो लागि केही व्यवस्थापन गरेको होला, तर बाहिरिँदाको अवस्थामा के हुन्छ?
अनि जस्तो तपाईँको एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने उहाँहरू जुन ठाउँमा बसेर जुन खालको निर्णय गर्दै हुनुहुन्छ, जस्तो तपाईँको चाहिँ मतलब सरकारी ढुकुटी रित्याएर तपाईँको चाहिँ यो जुन पैसा बाँड्दै हुनुहुन्छ त्यो बाँड्नु तपाईँको गलत प्रक्रिया मात्रै होइन, त्यो ढुकुटी तपाईँको चाहिँ मतलब कम गर्नुको अर्थ भनेको भोलिको आउने सरकारका लागि सङ्कट खडा गर्नु पनि हो एउटा। दोस्रो तपाईँ उहाँहरू अनाधिकृत रूपबाट नियुक्ति गरिराख्नु भएको छ मान्छेहरू नियुक्ति, त्यस्तो गर्नु राम्रो कुरा होइन। कुनै पनि सरकारका लागि एउटा आउटगोइङ सरकारले न्यू कमिङ सरकारका लागि तपाईँ त्यस्तो बखेडा खडा गरेर इन्स्टिट्युसनहरू चाहिँ आफ्नो हातमा लिने प्रयत्न गर्नु राम्रो कुरा होइन। जस्तो अमेरिकामा तपाईँको चाहिँ एउटा राष्ट्रपतिबाट अर्को राष्ट्रपति हस्तान्तरण हुनु भन्नुको अर्थ भनेको 700 मान्छेहरू फेरिनु हो, त्यो फेरिन्छन्, एउटा प्रक्रियाभित्र पर्छ त्यो होइन। त्यही हिसाबले तपाईँको नेपालमा पनि एउटा मतलब सरकार जाँदाखेरि उसले तपाईँको त्यो नर्म्स र भ्यालुलाई छाडिदिनु पर्ने हुन्छ। अब त स्थिर सरकारको कुरा चलिरहेछ, स्थिरता आउने कुराहरूलाई तपाईँको यदि तपाईँ छोक रोक्न खोज्ने हो भने, त्यसलाई अप्ठ्यारोमा पार्न खोज्ने हो भने, त्यसलाई तपाईँको एउटा नयाँ नीति दिएर अनि भोलि अदालत मार्फत बखेडा खडा गर्न खोज्ने हो भने त्यसले स्थिरता पनि दिँदैन, शान्ति पनि दिँदैन। र पछिल्लो चरणमा उहाँहरू आफै आउँदाखेरि पनि सत्तारूढ हुँदाखेरि पनि तपाईँको चाहिँ त्यस्तै खालको गतिविधि हुन्छ। यसले तपाईँको विकास र निर्माणलाई पनि अगाडि बढाउँदैन। त्यस कारणले काङ्ग्रेसले एउटा कुरा के सोच्नु जरुरी छ भने अहिले उसले चाहिँ फलानालाई हामी दुःख दिनको लागि गर्छौँ भन्ने खालको कुराकानी गर्यो भने अर्को पछाडि, अर्को 5 वर्ष पछाडि उसलाई पनि यस्तै कठिनाइहरू आउन सक्छन् भन्ने सोच्नु पर्ने हुन्छ।
अन्त्यमा म एउटा प्रश्न राख्न चाहन्छु तपाईँलाई। अब बन्ने भावी सरकारको रूपमा देखिएको भनेको वाम गठबन्धनकै सरकार चाहिँ बन्छ भन्ने अहिलेसम्मको अब सबैले आंकलन गरेको कुरा निश्चित जस्तै छ। यदि वाम गठबन्धनको सरकार बन्यो भने मुलुकले के साँच्चै नै स्थायित्व पाउने हो, स्थिर सरकार बन्छ?
होइन, उनीहरू तपाईँको चाहिँ वाम गठबन्धनले वाम सरकार बनाउँछ कि बनाउँदैन भन्ने कुरा चाहिँ मेजर कुरा हो। अहिले तपाईँको चाहिँ नि हामी जुन सिस्टमभित्र बसेर जुन प्रक्रियागत तपाईँको चाहिँ बाटोबाट हिँडेका छौँ वा जुन आर्थिक र सामाजिक बाटो हामीले अप्नाएका छौँ त्यही बाटो लिएरै पक्रेरै जाने हो भने यहाँ केही पनि हुँदैन। होइन, अर्को एउटा नयाँ फ्रेमभित्र नयाँ ढाँचाबाट जानको लागि कम्मर कस्यो भने र नयाँ तपाईँको उत्साहलाई चाहिँ समेट्न सक्ने खालको वातावरण बनायो भने तपाईँको चाहिँ त्यो राम्रो हुनसक्छ। त्यति नै हो।
कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक हरि रोक्का। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा हामीले कुराकानी गऱ्यौँ, विश्लेषण गऱ्यौँ। यो सँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुन्नुहुने तथा कार्यक्रममा प्रश्न राख्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। यसका साथै प्राविधिक मित्र बुकेश र अनिससँगै प्रश्न टिप्न सहयोग गर्नुहुने मित्र मनिषलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म कमल राणा आजको लागि यो कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।